बलिदानको सुटिङ सकिँदैछ, टिजर कुर्दै हुनुहुन्छ होइन? आउँदैछ टिजर।
टिजर मात्रै होइन, बलिदान मुभीको ट्रेलर पनि आइसकेको छ। के तपाईँले होइन के साह्रो हो? आमामा, कहाँ हिँडेको यति हतार गरेर?
बलिदान मुभीको ट्रेलर आइसक्यो नि, त्यही हेर्न जान आँटेको।
हो र? ल ल ल ल ल है त ल। सो गाइस, हेर्नुभयो नि तपाईँले, सबैजना बलिदान मुभीको ट्रेलर हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? के तपाईँले हेर्नुभयो त? सो गाइस, देख्नुभयो त बलिदान मुभीको ट्रेलरको भूत कसरी सवार भएको छ सम्पूर्णमा। यस्तै सम्पूर्ण जानकारी जानेछौँ आजको यो भिडियोमा। बलिदान मुभीमा हामीले समीर भट्ट, सन्तोष सेन, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी जस्ता अन्य थुप्रै कलाकारहरूलाई देख्न पाउने भएका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा प्रश्न राख्न चाहे, बलिदान मुभीको ट्रेलरमा तपाईँले कहीँ कतै विराज भट्टलाई देख्नु भयो कि नै? कमेन्टमा अवश्य पनि लेख्नुहोला। यस्तै यस मुभीका डाइरेक्टर रहेका छन् सन्तोष सेन र यसको प्रोड्युसर भनिरहेका छन् पवन विष्ट। यो मुभी असोज 13 गते फुलपातीका दिन रिलिजमा आउन लागेको हो। देशमा अहिले सिर्जना भइरहेको परिस्थितिसँग धेरैजसो मेल खाने हामीले यस ट्रेलरमा हेर्न पाएका छौँ। फिल्मको मेकिङ 6 महिना अगाडि नै सकिएको थियो। हालको सन्दर्भमा बलिदानको हाइप धेरै नै बढेको देखिन्छ। झन ट्रेलर आइसकेपछि त दर्शकहरू यो मुभी हेर्नको लागि निकै आतुर पनि भएका छन्। 3 मिनट 20 सेकेन्डको ट्रेलर हेर्दा बाहुबली, आरआरआर, केजीएफ र पुष्पा जस्ता चलेका मुभीलाई पनि मात दिने भान हामीले पाएका छौँ। यस्तै ट्रेलर हेर्दा यो मुभीमा एउटा राष्ट्रभाव देखाइएको छ, जसमा देशमा भ्रष्टाचार गर्ने भ्रष्ट नेताहरूलाई छानी छानी खात्मा गर्नको लागि एउटा सपुतको जन्म भएको देखाइएको छ, जुन कुरा हामीले रियलमा पनि नेपालमा केही समय अगाडि देखिसकेका छौँ। यसअघि कुनै पनि फिल्ममा यस्तो एक्सन र रक्ताम्य सिनहरू देख्न पाइएको थिएन, तर सन्तोष सेनले फिल्मलाई नेक्स्ट लेभलको बनाएका छन्, जसमा कुनै दुई मत छैन। यसमा हामीले सौगात मल्ललाई पनि फेरि पनि एक्सन अवतारमा देख्न पाउने भएका छौँ। समीर भट्ट र सौगात मल्ललाई सँगै जुधेको देख्दा त फिल्म हेर्न दर्शकहरू अझ धेरै आतुर भएका छन्। अब यहाँ को हिरो र को भिलेन भन्ने कुरा छुट्याउन पनि गाह्रो भएको देखिन्छ। त्यसैले पनि फिल्म नेक्स्ट लेभलको बनेको प्रष्ट भन्न सकिन्छ। समीर भट्टले आफ्नो जन्म दिने आमा र जन्मभूमि आमाको लागि भ्रष्टहरूलाई छानी छानी खात्मा गर्ने भार लिएको देखिन्छ, जसलाई हामीले पूर्ण रूपमा असोज 13 गते फुलपातीको दिन सिनेमा घरमा सजिलै हेर्न पाउने भएका छौँ। सो गाइज, ट्रेलर तपाईँहरूले हेर्नुभयो त कस्तो लाग्यो? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया जस्ताको तस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र यस्तै जानकारीको लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरी साथ रहेको बेल आइकनलाई पनि अलमा प्रेस गर्न नभुल्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने गर्दै जय देश, जय नेपाल, take care and good bye. Nepali फिल्मलाई माया गरौँ।